फैसला कार्यान्वयनका पनि केही समस्याहरू छन्। अघि प्रेजेन्टेसन पनि आयो, प्रधानमन्त्री कार्यालयकै पनि 38वटा निवेदन रहेछन्। ती निवेदन हामी त फैसला अब वास्तवमा प्रधानमन्त्री कार्यालयले आफैले कार्यान्वयन गर्ने खालका हुँदैनन्, विभिन्न निकायमा छन् र हामी आउन साथै हामी फैसला कार्यान्वयनको लागि तत्त निकायमा हामी पठाउँछौँ र बेला बेला हामी तताकेता पनि गरिरहेका हुन्छौँ। त प्रधानमन्त्री कार्यालयले तताकेता गर्दा गर्दै पनि कतिपय अवस्थामा फैसला कार्यान्वयन भएका छैनन्। अब प्रधानमन्त्री कार्यालयको तर्फबाट अथवा हाम्रो कार्यपालिका तर्फबाट सम्मानित अदालतसँग पनि हाम्रो पनि अनुरोध छ केही। एउटा त यो बेला बेलामा उठिरहेको कुरा चाहिँ के भने अब जस्तो हरेक रिटमा चाहिँ प्रधानमन्त्री कार्यालयलाई विपक्षी बनाउनै पर्ने, त्यो अब हजुरले हेर्नु भएको छ। कतिपय अवस्थामा चाहिँ यो अब आवश्यक छैन यो निकायलाई विपक्षी, किनभने त्यो फैसला अघि नै प्रेजेन्टेसन पनि आइसक्यो। त्यो अब सबै निकायबाट कार्यान्वयन भयो भने पनि एउटा निकाय बाँकी रह्यो भने पनि त्यो चाहिँ कार्यान्वयनको लगत काट्न मिल्दैन। त्यसो हुनाले रिट जारी दायर गर्दाकै अवस्थामा हेरेर कन्सर्न को हो त्यसलाई मात्रै विपक्षी बनायो भने धेरै स्रोत साधन पनि खर्च भइरहेको छ कि अब हरेकमा हामी लेखी जवाफ चाहिँ होइन छैन भनेर जवाफ दिनुपर्छ, त्यो पनि हाम्रो गर्नु परियो। त्यसो गर्दाखेरि अब त्यो प्रधानमन्त्री कार्यालयबाट अथवा कुनै अरू असम्बद्ध निकायबाट होइन छैन भन्ने जवाफ आउँछ भने पहिले पनि थाहा छ भने त्यस्ता निकायलाई विपक्षी बनाउनु हुँदैन भन्ने लाइनमा गयो भने राज्यको स्रोत साधन बच्छ होला भन्ने लाग्छ।